जति पर्छ।
यो बाजे बोजूको।
तिम्रो भागमा जति पर्छ त्यति।
हाम्रो यहाँ सोल्टी राजा चाहिँ दुबई भ्रमण आउनुभएको है।
म त मेरो मद्दत गरिदिन्छु भनेर भन्छु कि अरूको चाहिँ मलाई थाहा छैन भन्छु।
दिदी, नातिनी। यहाँ हाम्रो भाषण के अरे भान्जाको चाहिँ भाषण गइरहेछ।
ए मामा।
है, हाम्रो यो पानीपुरी च्यालेन्ज भने जस्तो चाहिँ अब।
आँखा नगर भनेको।
बाबु खानु न, खानु पहिला खानु त छोडिदिनु त मोबाइल।
तपाईँ आउनु त, हात धोएर यहाँनिर युज गरिदिनु त।
हामी बसेको अपार्टमेन्ट 14औँ तलामा बस्थ्यौँ हामी। त्यहाँबाट चाहिँ विश्वको अग्लो टावर बुर्ज खलिफा यस्तो देखिएको छ, हेर्नुहोस् है। अझ पानी परिरहेको छ सिमसिम, बादल पनि भुसु लागेको छ, नत्र घाम लागेको बेला चाहिँ प्रष्ट देखिन्छ।
अर्काले खाएको कुरा
मुखमा पानी आइसक्यो।
हो?
खास यो खानु चिज हुन्छ अब यो।
कहिले कहिले खाने हो?
सधैँ कहाँ खाइन्छ नि?
र यो भिटामिन छ नि, यो पुदिनाको झोल हो यो।
पुदिना रहेछ
पुदिना र उसको यो त मैले
होइन? यो कहाँ त भैयाहरूले बेचेको पुदिना हाल्छ त नि।
यस्तो हातले।
के के हाल्छ, के के हाल्छ।
यो बहिनीको हात।
ल पानी आएको।
यता ल्याउन नि एउटा, यता ल्याऊ।
ल ल ल।
हाम्रो झ्यालबाट चाहिँ
ल खाऊ।
म कहाँको अनुभव हो नि, म भर्खरको मान्छे। अनुभव भएकोलाई ल म त
भर्खरको मान्छे हो भने थाहा छैन भन्ने कुरा त होइन नि त।
इन्फर्मेसन छ नि त। खोइ त नातिनीलाई दिउ न पहिला त।
खानु खानु त्यो अब।
सबभन्दा सानो मान्छे त ऊ हो नि, ठुलो नि, सानो मान्छे। उसले खाएर पो बल्ल हामी खाना ठिक हुन्छ।
आफै बनाउँदै खाँदै गर्छ क्या, त्यो छुट्टै हुन्छ।
ल ल ल मामा, ल सुरु गर्नु त।
यो हो उद्घाटन गरिदिने हो यो।
होइन, यो पानी एउटा खानु त मामा भन्छ।
मैले चाहिँ ल।
जिउमा लाग्यो।
बुर्ज खलिफा हेर्दै खानु है पानीपुरी।
ल बुढो।
बुर्ज खलिफा हेर्दै देख्दो रहेछ त।
अँ, यहाँबाट देख्दो रहेछ है।
मैले चाहिँ यहाँबाट फोटो खिच्न डाउन टाउन भनेर यसो डाउन टाउन भनेर।
होइन, मोबाइलमा त आउँदै आउँदैन क्या।
मोबाइलमा त देख्दैन।
अलि धेरै खाऊ।
हाल न यो।
ल।
ल।
खै त नातिनी त अनि खै।
नातिनीलाई खानिदिनु पर्छ नि, खै ल।
मैले खाइसकेँ।
ल ल न।
यो चम्चा अहिले खाली छ है।
खानु न, बनाइदिरहेको छु मम्मीले।
गजब भएको
त्यो अरे क्या यो त्यो।
गजब फुल टेस्टी।
ल बुढो खाऊ।
भाइमा ब्लग छ तपाईँहरू खानु।
कतिवटा पिस खानुभयो छोरी?
अनुहार हेरेर थाहा भइहाल्छ नि, अब अमिलो अमिलो भयो भनेर खानु।
8 पिस।
थप अझै विचार हो कि इतिश्री हो?
अब करिब करिब।
तिमीले दही फ्रिजमा हाल्यो?
अँ, मैले माथि फ्रिजमा हाल्दैछु, अहिले एकछिन बनाएर खानु।
ब्लेन्डर ल्याउनु छ।
दहीपुडी पनि हो।
यत्तिकै भइहाल्छ, उसले खोलेर। अहिले त्यो ठुलो भाँडामा खोलौँ न त, भइहाल्छ।
अनि नखाएर अनि कहाँ हामीलाई मात्रै बनाएको?
अच्छा।
रेस्ट गर्दै खायो।